हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। छ्याजालो विजय दशमीको शुभकामना छ सबैजनालाई। आज चाहिँ विशेष, आज चाहिँ असोजको 16 गते दशमीको दिन, विजय दशमीको टिकाको दिन। र आज चाहिँ एकदमै घाम लाग्ला कि भनेको पानी पर्ला, पानी परेको थियो हिजो बेलुका। मौसम पनि यस्तो भइरहेछ पानी परेर। अनि यता चाहिँ हाम्रो यो यता चाहिँ हामी तल सिङ्गी जाने बाटो यो हाम्रो। म अहिले चाहिँ घरको लागि चाहिँ चटनी बनाउन तिल अनि कोक र स्प्राइट लिन जाँदैछु है त। है म चाहिँ यता मैदान आइपुग्न लागेँ, टाइम कटिसक्यो। म चाहिँ मैदान आउन लागेको छु। अनि अहिले चाहिँ पहिला चाहिँ यस्तो नराम्रो थियो यो बाटो, हामीले चाहिँ अहिले ढलाइ गरेर एकदमै राम्रो बनाएको छ है। कुहिरो लाहा पानी पर्ला जस्तो भएको छ। यो चाहिँ हाम्रो यो टामोको मास्यो मन्दिर हो। यो चाहिँ चैतको पहिलो पहिलो मङ्गलबार चाहिँ यहाँ पूजा हुन्छ है। अनि म चाहिँ यता छु। म चाहिँ मैदान उठ्यो, बिहान उठ्यो, ब्रस स्रस गऱ्यो, नुहाइधुवाइ गऱ्यो, पूजासुजा गऱ्यो। अनि खाजासाजा खाएर चाहिँ यता दोकानतिर सामान लिन आएको। किनभने चाहिँ आज पाहुना आउँदैछ नि त दसैँमा टिका लाउन मेरो घर चाहिँ आउनुहुन्छ। मेरो मम्मीको हाम्रो आस्युहरू आउँछ नि त। अनि मम्मीको आस्युहरू आउनुहुन्छ टिका लाउन। अनि आज टिकाको दिन हाम्रो त पुण्यसम्म हुन्छ क्या अरे। अनि आज चाहिँ हामी टिका लाएर घरै रमाइलो गरिन्छ फ्यामिलीहरूसँग। अनि भोलिबाट चाहिँ मामा घरतिर जान्छु म टिका सिका लाउन, बिसडाँडा उता पोखरातिर जान्छु टिका लाउनलाई है। अनि अहिले चाहिँ म यता मैदानतिर आइपुग्न लाग्यो। यहाँ तल चाहिँ हाम्रो इनार छ। पहिला चाहिँ हामीले गाउँमा पानी नआउँदाखेरि पानी भर्थ्यो क्या तल इनारमा, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ इनार। पहिला चाहिँ हामीले यो इनारबाट पानी भर्थ्यो है। अहिले चाहिँ माझाकोटको पानी आएको छ, गाउँ गाउँमै धारा भएको छ। त्यही भएर चाहिँ हामीले इनारको पानी त्यति अहिले युज गर्दैन। युज गर्नु त गर्छ, तर घरहरू स्कुलहरू भवनहरू बनाउने बेला चाहिँ हामीले युज गर्छ है। अहिले चाहिँ त्यति युज गरेको छैन हामीले है। अनि यहाँबाट चाहिँ हामी तल स्याङ्जा हुँदै जाने हो, त्यहाँदेखि चौतारा बस आउँछ, जिप आउँछ। अनि हामी यहाँ यस्तै हुँदै स्याङ्जा जाने, पोखरा जाने। अनि यहाँ चाहिँ एउटा जिप छ अहिले। यो जिप पनि आज टिका सिका लाएर तल झर्छ स्याङ्जातिर। म चाहिँ अहिले यहीँ छु, मैदान आइपुगेँ। ल त गाइस, अब अहिले फर्किने बेलामा भेटौँ है त। ल है, म चाहिँ पसलबाट फर्कियो। टेन्टेरेङ स्प्राइट दुईवटा अनि एक पोका तिल लिएर आएको। ठुलोमा नरहेछ स्प्राइट, 200 खालकोमा रहेछ, 220 खालको पाउँथ्यो नि त ठुलो जम्बोमा, त्यो नरहेछ। त्यही भएर चाहिँ त्यो सानोमा लिएर आएको। अनि यता चाहिँ म अघि यही बाटो आएको, अहिले नि यही बाटो जाँदैछु। भ्यू हेर्नु त, घाम लागेको भए झन् यस्तो बवाल देख्थ्यो है। यो घर चाहिँ मेरो आजीको, मेरो मम्मीको बहिनीको घर हो यो। यसरी सुराज यहीँ छ, बुद्धहरू नवीनहरू यहीँ छ। दसैँ मान्न आएका टक्क है। अब म यता छु अनि घर पुग्न लागेको छ। अनि अरू भिडियोहरू चाहिँ अहिले टिका लगाएको आउँछ। मामा घर जाँदाको नि भिडियो गरेर म युट्युबमा हालिहाल्छु, किनभने धेरै ग्याप भयो नि त मैले भिडियो नगरेको, त्यही भएर। अनि भरे चाहिँ म ड्रोन पनि उडाउने छु, तर ड्रोन चाहिँ मैले मम्मीको मोबाइलबाट उडायो भने चाहिँ मैले यता भिडियो गर्छु मेरोबाट, नत्र चाहिँ मेरैबाट गऱ्यो भने भिडियो चाहिँ म के अरे युट्युबमा आउँछ है ड्रोन उडाएको। र अस्ति गेममा प्रोग्राम हुँदा नि उडाउने भनेको उडाउनै पाएन।
त्यस्तै त्यस्तै भयो, पसलतिरै बिजी भइदियो, त्यही भएर चाहिँ उडाउन पाएन। अनि टक्क लगाएर त्यो चाहिँ डाँडामा, अनि यता चाहिँ हाम्रो गाउँहरू भयो। अनि यहाँ चाहिँ मिल छ, मिल चलिरहेको छ आज दसैँमा है। म यता र जाँदैछु, तपाईँहरूलाई नि म मामा घर गएको भिडियोहरू सबै देखाउनेछु है। यो चाहिँ मेरो घर जाने बाटो भयो। हाम्रो चाहिँ यहाँ टिका लाउन सुरु दसैँको पनि कति धेरै सेरोको त नि यहाँ सुरु भइसकेको छ टिका लाउन।
सिक्का पैसा टिका झऱ्यो कम टोर्च लगाइदिनु त।
है यता।
हो त्यो फेरि यता लगाइदिनु त।
यी खस्यो जमरा, जमरा खस्यो उताको।
खस्यो। अब हाम्रो टिका लगाउन सुरु भइसक्यो। हाम्रो
जे यसको सिक्का अङ्कल, यसको सिक्का ब्रान्डेड रहेछ कि, चार पाटे सिक्का
सुरु भइसक्यो, निकालिदिउँ।
चोर्न हुन्न।
चल्नुहुन्छ हाम्रो।
हाम्रो चाहिँ
अब त्यहाँ।
अब यता छ हाम्रो।
दसैँ टिका सुरु भयो आजबाट। देखेछ यहाँ
आज हाम्रो दसैँको दिन हो। अनि आज हामी भिडियो बनाउनेछौँ दसैँको। रोटी खाने, भात खाने, मासु खाने, के के खाने हो, सेलरोटी।
भयो, अफ गर। पर्दैन।
के गर्ने हो, तरकारीहरू पकाए, चटनी पकाए, भात गरेर यहाँ कालो कपालको।
ल है, हामी चाहिँ टिका लाउन सुरु भइसकेको। बाबाले चाहिँ भित्र टिका लाउन सुरु भइसकेको छ। अब चाहिँ टिका लाउन लगाइराखेको छ हामी। अनि यहाँभित्र चाहिँ बाबाले टिका लाउन लगाइराख्नु भएको छ। दाइ यता हेर्नु त मम्मी दाइलाई। म चाहिँ यहाँ छु है, कपारमा लाएर। कति नराम्रो देखेको। आज हाम्रो यो लियोलाई पनि टिका लगाइदिने यसलाई नि
काली।
म त्यो लाउनु अब।
अर्जुन रे। ए तेरि कति हल्ला गरेको होला भित्र बसेर यार।
होइन बहिनी।
हामी चाहिँ यहाँ टिका लाउन सुरु भइसकेको छ।
बाबालाई जिउ। ल उठ, अब दिदी आउँछ, दिदी आउँछ।
यहाँ बाबाले चाहिँ यहाँ सुरुमा आफ्नै सानो नातिनीलाई टिका लगाएर, बाबालाई जिउ गर,
ल
खै मलाई जिउ
ल सबैले जिउ गर्ने है, ल है, ल हात यसो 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 हात है,
भाग्यमानी हुने है। अनि चाहिँ अब सानो दाइको छोरीको पालो आयो, टिका लगाइराख्नु भएको
त्यो टिका नमेट्ने।
है
छ।
ल आऊ यहाँ आउने जुगान परेन, आऊ यहाँ जुगान।
फोटो खिच्ने त नानी।
ल भाग्यमानी ल यता आमालाई
ल यता अलिक साह्रो ल है, ज्ञानी हुने है, ज्ञानी हुने, राम्रोसँग
यता हिरोवाला बोमेछ हैसीले।
तिमी यता आउन, तिमी दिदी र तिमी फोटो खिच्न बाहिर।
है, राम्रोसँग धेरै पढ्ने, ज्ञानी हुने है, मोबाइल धेरै नहेर्ने, पढेर देखाउनु पर्छ
फोटो आफै देखे केही चाहिँ देखेको छैन। दिदी ल बाहिर
धेरै मोबाइल खेलाउने होइन, धेरै मोबाइल खेल्ने होइन।
सबैले, धेरै धेरै पढ्ने, बाबाआमाले आन्टीहरूले भनेको कुरा मान्ने, धेरै पढेर देखाउनुपर्छ।
धेरै आँखा नहेर्ने दिदी।
ल
अङ्कल
ल
आशिक हाल्नु न त मम्मीलाई।
आसिकम ल
छ्या कसले पाद्यो?
दिदीमा क्या
मौसमले पाद्यो भर्खरै।
सानो सानो
छ्या ल
देखाउ खिची न भिडियो बनाइ।
आशिक जोसे भाउ
जोइ म थिएन हो छेले कमेदिएर खोबी उति विदेश याइमरी कमेडी।
भिसेदी देथाले देथेले भिडियो बाहिर बाहिर थेले बिसी है। हामी चाहिँ टिका लाएर भ्याइसकेको अवस्था। हाम्रो हजुर यहाँ टिलिक्क टल्क्या टिका लगाएर।
टल्क्या बेसरी नै।
म चाहिँ यहाँ टिका लगाइसकेको छु। हामी सबै यहीँ छ। अनि यहाँ भाउजू नानी यहीँ
दाइ हो।
तिमीले त ड्याडीलाई नि ढोगेन त, उस नि भनेन, के नि भनेन है।
छ, अनि सबै यहीँ छ है। है हाम्रो मम्मीले चाहिँ यहाँ मिठाई बाँड्दैछ।
त थैसे बेन्छ तपाईँ
मलेसियाबाट पठाएको मिठाई हो।
हातमा हाल्न म बाँड्छु।
म देखाउँछु क्या यहाँ।
मौसम
न
दिनु न।
न
दाइले पठाउनु भएको मिठाई है मलेसियाबाट।
खा त्यो तेरो भएको न दिन्छु के दिन्छु दिन्छु के।
हेलो गाइज,
तैँले पायो कि पाएन?
है हामी चाहिँ अब खानपिन गर्न सुरु गर्दैछु है। सुरु गर्दै हामी चाहिँ यहाँ खानपिन गर्दै यहाँ चाहिँ भाउजू मम्मीले चाहिँ यहाँ रोटी, कोक, स्प्राइट, फ्यान्टा,
कहाँदेखिको स्प्राइट फ्यान्टा?
रोटी, झिलिङ्गा, ढुम्रो, प्राउन चटनी बनाउँदैछ। यता चाहिँ म छु। अनि यता चाहिँ हाम्रो कान्छाबा दाई हुनुहुन्छ, देख्दैन। यता बाबा। हामी चाहिँ यता खानपिन सुरु गर्दैछौँ है। यता चाहिँ काली ए ह्यान्डसेक
खाइहाल्ने हो, म त दुईवटा रोटी खाएर भागेर आएको, खाइहाल्ने।
हेलो गर्दैन, हेलो गाइज गर्दैन।
ल नाच्नु ल मम्मी
Thank you. यो चाहिँ मेरो भाग है। यहाँ
ल
यो लियो यहाँ हाम्रो कुकुर। म चाहिँ यहाँ कोठामा गएर बसेर खान्छु है। चाहिँ टक्क पारामा कोठामा बसेर खाने है। मेरो रोटी हो यो। ल है म चाहिँ यहाँ खाजा खाँदैछु। यहाँ रोटी प्राउन ढुम्रो खाँदैछु म यहाँ है। म चाहिँ घर टिका लगायो, खानासाना खाइयो, अनि तल कान्छा बुवाको घर टिका लाउन जाँदैछु। फुपूहरू पनि आइसक्नु भएको छ घरमा।
अनि फुपूहरू आएर नि टिका सिका लाएर नि खाना खाँदै हुनुहुन्छ। अनि फुपूहरूलाई पनि म अहिले भिडियो गराइदिन्छु फुपूहरूको नि। अनि म नि ठ्याक्क खानासाना खाइयो अनि तल झर्दैछु। आज चाहिँ बाबाहरू, ठुलो बाबाहरू अमेरिका जानुभयो क्या, बाहिर जानुभयो, त्यही भएर आउन पाउनु भएन। अनि म चाहिँ अहिले झर्दैछु तल गएर टिका लाउन। अनि यहाँ छ कान्छा बाबाहरू यहाँ तल। है म चाहिँ कान्छा बाबाको घरबाट टिका लाएर फर्किसकेको छु। अब चाहिँ हाम्रो आजलाई चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु, किनभने अब त हामी कतै जान्न नि त, घरै बसेर यसो हल्का रमाइलो गरिन्छ दाजुभाइहरूमा। अनि यहाँ तल चाहिँ हाम्रो अङ्कलहरू, कान्छा बा, आमाहरू हुनुहुन्छ तल। अनि म चाहिँ यता छु है। टिका सिका लगाइयो, हिँडियो, खाएको उकालो चढ्नै सकिएन यार। मैले नि बिर्सिएर रहेछ क्या झन्। सुजन मामाहरू आउनुभएको थियो, खोज्दै थियो हजुरलाई, माथि गयो पिङतिर। म नि घर पुग्न लागेँ है, यो घर हो। ल त अहिलेलाई चाहिँ यति नै, अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ त बाई।